नमस्कार, म आज यो महाभारतको वन पर्वको उर्वशीले अर्जुनलाई श्राप दिनु, लोमशाही युधिष्ठिरहरू तीर्थयात्रा जानुबाट पढ्दैछु, सुन्नुहोला। एक दिन स्वर्गपुरीमा सब देव आई, नाचगान उत्सव भयो अति मन लुभाई। नाचे तहाँ उर्वशीहरू खुब रङ्ग, हेरिरहे श्री अर्जुन एकनाससँग। नाचको विसर्जन भयो सब पारी दङ्ग। एक दिन बुझ्दछु भनी मनको तरङ्ग, गन्धर्व चित्ररथको प्रभु इन्द्रजीले बोलाई भन्नु पनि भो तिमी जाऊ अहिले। सम्झाऊ उर्वशी कनै गरी खुब तयारी, अर्जुनका सँग पठाऊ गरून् यारी। सुनेर चित्ररथले गई खुब बुझाए, रूपवान उर्वशी कनै तिनीले पठाए। अर्जुनको सँग मिलान बुझेर जान, गर्दै भइन् उर्वशी तही गन्ध स्नान। अत्तर छिटेर कपडा मनिहार माला, लाइन भूषण पनि खुब दिव्य बाला। लेटिन पलङ बीच गई सम्झेर अर्जुन, मुहार विचार गरिरहिन् रति मोहने जुन। कामबाणले पीडित भो तिनलाई अङ्ग, मैथुन गरिन मनमनै ती भएर दङ्ग। श्री चन्द्रमा खिली प्रकाश भयो र रात, मिल्नै तयार भई चलिन् तब पार्थ साथ। लावण्यले भरी चलिन् लिहंस चाला, लाली गुलाब फुलको गरी माथ गाला। ठुलो नितम्ब नयनै कटकाई बाण, हाँसी मुसुक्क मुनिको हरथिन ध्यान। सर्वाङ्ग सुन्दरी विषे तथिन तिखानी, थियो अमृत सरी अधर मदलाई तानी। श्री चन्द्रमा उस बखत तिनलाई देखी, लाज मान्दथे कति कहूँ सब छोडी सेखी। कामदेव थान कमल केसरी भुक्क चिल्ली, रेशमकी सारी मिहिनै सब देख्छ जिल्ली। चम्कन्छ त्यो जगन उठ्दछ ऋषि होस, सामान्यको छ कुन बात कुच फेर ठोस। ओढी सफेद दुपट्टा मसिनो मनैमा, देखिन्छ कुच शशि छिपे झैँ बादलैमा। गन्धर्व चारण तिनी पनि सिद्ध सङ्गी, नुपुर बजाएर चलिन् मदनै तरङ्गी। दरबारमा पुगी गइन् अर्जुन कहाँ, द्वारपाल भन्यो खबर त्यो गई भित्र उहाँ। हाजिर छन् उर्वशी तल देववाला, आइन् कुन निम्तिमा बुझ्नुहोस् चाला। सुन्दर महारथी पनि शरमाइदिन्छन्, यो रात्रिका समय घर किन खोजी आइन्। यो बात सुनिकन बुलाएर पार्थवीर, देखे ती उर्वशी कनै मुखतर्फ धीर। लज्जा गरे बुझिनयन तलतिर हेरी, सम्मान गरे गुरु समान गरी ढोग्दी फेरि। बोले ती उर्वशीसँगै भन्नुहोस् दास, हाजिर छु काम गर्नलाई हजुर पास। के काम भयो शुभ गमन खुब ठाँटी साज, आज्ञा होस् उचित गर्दछु काम आज। यो बात सुनि उर्वशी मनभोजसँग, कापिन थरथर भई मुख लाल रङ्ग। बोलिन हेतु ताही आउनको जनाइन्, फेर चित्रसेन जति कहे सब बात बताइन्। श्री रुद्र अश्विनी कुमार मरुत सिद्ध, श्री सूर्य चन्द्र ऋषिराज महर्षि वृद्ध। देवताहरू सब थिए उसमा विशेष, नाचले गरे खुसी सबै प्रभुलाई बेस। मैलाई टकटक हजुर नजरै लगाई, हेर्नुभयो उस दिनै एक मन तुल्याई। मनमा बुझेर उही इन्द्रजीले मलाई भेज्नुभयो पति हुनुहोस् मन खुस गराई। धेर दिनदेखि ससुरथ गर्नै त आशा, आए टहल गरी गमन पनि पार्न खास। इन्द्रै सरी बुद्धछु प्रभु बुद्धिवान, वर्णोस् मलाई रति खुब गरी अङ्गदान। ढाके सुनेर तही कान दुईलाई हात, भन्नुभयो श्री अर्जुन लजेर साथ।
योग्यै छैन म कनै यिनी बात सुन्न, कुन्ती समान बुझ्दछु रति गर्न हुन्न छुन्न। इन्द्राणी झैँ सम्झछु पूजनीय गाथ, हेरे म टकटकी जाउन् सुन्नुहोस् बात। मैले गुरु हजुर पौरव वंश मार्ती, सम्झी नजर खुब दिए बुझ्नुहोस् धरती। यस्तो सुनिकन कहिन अनि फेर तिनी, सामान्य नारी झैँ नै बुझ्नुहोस् गिनी। गुरुमा सरी भनी गरी नगराउ दूर, यो बात एक रति पनि ठिक छैन सुर। श्री पुरुवंश नृपति अनि पुत्र पौत्र, भोग्छन् मलाई तपले सब एक गोत्र। हो स्वर्ग यो नियम छैन पुर्याई भित्तो, तप भोग्छन् छैन यो संसार जस्तो। मुख यो नमोड्नु होस् दुःखमा छु किन, कामले म छु पीडित प्राण नपारहिन। यस्तो सुनि वचन फेर कहे ती अर्जुन, हे सुन्दरी सुरज चन्द्र दिशाई सुनुन्। साँची हौन म त यो पनि छुन्न जुनी, बुझ्नुहोस् सत्य यिनी बात भने म गुनी। कुन्ती र माद्री सची ठिक गुरुमार्ती बुझी, बारम्बार प्रणाम गर्दछु मनभित्र पुजी। पुत्रै समान गर्नुहोस् प्रतिपाल आज, फिर्नु हवस् घरमा अब गर्न राज। उत्तर सुनि अनि कहिन अति क्रोध आई, बोलिन हुकुम तेजी दियौँ पितृको तहाई। तिमीले नपुंसक बनी पनि एक वर्ष, बस्नु परोस् स्त्रीसँगमा नभएर अर्ष। नाचगान गरी वीर भई नहु नारी साथ, होस् नपुंसक समान नकले त गाथ। भन्दै ती क्रोध गरी गरी तही ओठ कापी, श्राप दिई गइन् घरमा मन खुब रापी। श्री चित्ररथकन ताहाँ गई रात बातको, बिहानै कहे ती अर्जुन सब बात घातको। तिनले पनि उही घडी चली इन्द्र कहाँ, श्रापको त वर्णन कहे गई सामुमाह। श्री इन्द्रले भन्नुभयो तही पार्थ डाकी, हे पुत्र काम ठिक गर्यौ ऋषिलाई डाकी। कुन्ती गर्भ सफल आज तुल्याइएको, त्रिलोकमा यसो गर्यौ खुब बालिएको। श्राप बेस भो एक वर्ष पनि गुप्ती बस्न, काट्छौ अवश्य तिमीले पछि शत्रु कस्न। निष्पाप बाबु सुन हे वीर क्लीब रूप, श्राप बिच्छ एक वर्षमै खुसी हो चुप। आज्ञा भयो खुस भएर बसे ती स्वर्ग, धेर काम गरी पछि फिरे सँग बन्धुवर्ग। यो देशमा अघि थियो वीर कुन चाल, अहिले भए कुकर्मी गरी बुझ जाल। जो सुन्छ यो पनि कथा मन दिई भित्र, त्यो बन्छ पृथ्वी तलमा परमै पवित्र। आश्चर्यले भरी कथा छ सुगन्ध बास, तार्ने छ यो किरीटी बात पनि नाउ खास। जो गर्छ अम्बल तेजी मददम्भ क्रोध, अन्त्य ती स्वर्ग पुग्छन् भई ज्ञान बोध। श्री बृहदश्व मुनिले त उता कथा, नल आदि भूपति दुवै भने खुब थाहा। दिनको बिताई बसथे किरीटी नआई, सम्झे युधिष्ठिर झलक्क ती भाइलाई। गएर तप किरीटी किन नआई बेर भो भनी, युधिष्ठिर शोक थिए खबर बक्सिन्द्रै भनी। पठाई ऋषि लोमसै पुगी गए युधिष्ठिर कहाँ, खबर किरीटीको दिए कुशल मङ्गलै फेर ताहाँ। कथा बहुत भन्नुभयो गर्न शोक कम खातिर, गएर पनि केही शोक भन्नुभयो ऋषि आखिर। बसेर एक वनमा कति बिताउँछौ दिन भोलि, समुद्र पृथ्वी सबैतिर छ जाऊ हिमाल चुली। वहाँ बहुत देव छन् घुम्न जाऊ तीर्थैहरू, पहाड र समुद्रको नजर हेर दृश्यहरू। छ धेर रचना अपार प्रभुजी ईश्वरैको कति, घुमी घुमी चरित्र धेर मिरी फेर फकिरको अति। विद्वान मिली साधुसँग गरी लिएर सङ्गत पनि, हुनेछ खुब लाभ ताहाँ बुझ्न अमृतै झैँ बनी। यी बात सुनि ऋषिको मनमा प्रसन्नै गरी, हिँडे घुम्नलाई ती सकल भारतै देशभरि। अगस्तीले समुद्र सोसी कालकेय वध। घुम्दै तीर्थ सबै युधिष्ठिरजीले आश्रम अगस्तीजीको पाउँची लोमशको कथा पुछ्नुभयो ताहाँ अगस्तीजीको। लोमश भन्नुभयो स्त्री लोपमुनरा बिहा गरेको कुरा। वातापी वध गर्नुभयो भनी सबै वर्णन गरे फेर पुरा। वीरतासुर इन्द्रले वध गरी भागी समुद्रैमा लुकी दानव कालकेयहरूले सल्लाह गरे सब तहाँ। मारौँ ब्रह्माण्ड सब तपस्वीहरूको लोप हुन्छ कर्मै अनि होला जित भनी राति राति निकली लागे ती मार्नै पनि। हड्डी ब्रह्माण्डको गरे पृथ्वीभर ती दुष्ट संहारण। राजाहरू घुमे भएन रतिभर पत्ता पनि मारण। देवता ऋषिहरू गई हरिसँगै विस्तार गरे सब कुरा। भन्नुभयो हरिले समुद्रतिरै लुक्छन् ती पापी बुढा। बिना सागरको लुकाएर यहाँ को मार्न सक्ला सुरा। जानोस् श्री ऋषिराज अगस्तीसँगमा हुनेछ यो काम पुरा। यस्तो हुकुम देवताहरू सुनि पहुँचे अगस्ती कहाँ। साराले कर जोरी सामु ऋषिका बोले ती नम्रै महा। बिन्ती खुब गरे प्रभु हजुरले बढ्दो विन्ध्याचल। पहिले रोक्नु भएर यो जगतको राख्नुभयो सब बल। अहिले यो रित भई विनाश हुन गयो सारा भयो खलबल। सागरलाई लुकाउनुहोस् हजुरले दानव छ भित्रै तल। बिन्ती भन्ने बिन्ती सुनेर सागर सबै खाइदिनु भो जल। देउताले बिनी बिनी सब वध गरे दानव अधर्मी खल। कोही दानव मात्र बाँची उबखत भागे पातालका तल। आनन्दै पनि भो तथापि सब त्यो सुक्यो समुद्रै जल। देउताले अघि झैँ समुद्र गर्नुहोस् भन्दा तहाँ ऋषिले भन्नुभयो सब जल पच्यो गर कुरा औरै पनि युक्तिले। थान थानमा सुनि बात गए उस बखत इन्द्रादि जम्मा भई। शोभा कति नदेखियो पृथ्वीको देउता पछि फेर गई। बर्माको सँग अर्जी यो पनि गरे सागरभरि होस् निर। पहिले झैँ पनि होस् भनेर तिनीले हुकुम भयो हे धीर। भर्नेछन् अब सागरै वंशले भन्नुभयो यो कुरा। सुनि खुस भई थान थान चली गए देउताहरू सब सुरा। हजुर, अब आज यति नै पढेँ। अब महाभारतको यो वन पर्वको अर्को दिन 60,000 सगरका पुत्र भस्म समुद्र भरिनु गङ्गाजी आउनुबाट सुरु गर्नेछु। हस्त, धन्यवाद।